एउटा चाहिँ अब यो राष्ट्रपति उपराष्ट्रपति भएका मान्छेहरू राजनीतिमा आउने कि नआउने भन्ने बारेमा कहीँ पनि लेखिएको छैन, होइन? संविधानले पनि त्यो निषेध गरेको छैन। अब मतलब आउँदा त्यो एउटा सामाजिक व्यक्तित्वको रूपमा, राष्ट्रिय व्यक्तित्वको रूपमा अगाडि बढ्ने कुरा त्यो पनि मतलब एउटा जीवनको कुरा हुने भयो, होइन? अब हिजो एमालेको लिगेसीबाट आएको हुनाले म अब सक्रिय राजनीतिमै लाग्छु भनेर भनिएको भनेर आयो र अस्ति भर्खरै पूर्व राष्ट्रपतिले चाहिँ घोषणा गरे पनि कुराहरू आएको छ, होइन? अब यो एमालेकै उहाँबाट गएको राष्ट्रपति भएको, एमालेकै उपाध्यक्ष हुनुहुन्थ्यो। अब अहिले आएर सक्रिय मतलब एमालेमा चाहिँ मतलब चाहिँ के छ भने काम गर्छु भन्दा त्यो मतलब लाग्छ अनौठो कुरा होइन। किनभने अहिले एमालेभित्र जुन खालको अवस्था छ, अघि नै हामीले चर्चा गऱ्यौँ नि, एमाले एउटा राष्ट्रिय राजनीतिको मात्रै होइन, नेपालको वाम आन्दोलनमा पनि तपाईँको चाहिँ एउटा मतलब चाहिँ महत्त्वपूर्ण शक्ति त हो नि।
हो।
उसमा के छ भने सर्वसत्तावादी सोच चिन्तनले गर्दाखेरि मात्रै समस्या आएको छ, होइन? अब त्यहाँभित्रको मतलब नेतृत्वको कुराहरूले गर्दाखेरि अब विद्या भण्डारी आउनु भनेको मतलब चाहिँ स्वाभाविक ढङ्गले त्यो एउटा हाइटको त्यो व्यक्तित्व चाहिँ मतलब आएर काम गर्ने खालको कुराहरू हुँदा त्यो त मतलब चाहिँ राम्रै कुरा हुनसक्छ।